लासो फ्याफुला, welcome back to my channel.
हामीले 5 वर्षकै इतिहासमा पहिलो पटक हामीले राष्ट्रिय स्तरको कवि गोष्ठी जस्ता अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू रहेका छन्।
तपाईँहरू हेर्दै हुनुहुन्छ SNC vlog 3 new day new भ्लगलाई तपाईँहरूलाई स्वागत छ।
र यो कार्यक्रमको अवसरमा, यो महोत्सवको अवसरमा यो हामी यहाँका जनताहरूसँग, यहाँका चाहिँ हाम्रा मतदाताहरूसँग, हामी यहाँका सबै बुद्धिजीवी, हामी सबै राजनीतिक दलका, हामी नेता जस्ता कार्यकर्ताहरूसँग खुसी साटासाट गर्नको लागि हामीले यो महोत्सवको आयोजना गरेका छौँ।
र आज सबै चाहिँ आज चाहिँ तुम्बेवा ऐतिहासिक प्रथम तुम्बेवा महोत्सव 2081 सालमा एकदम मेला, भव्य मेला लाग्दैछ पाङ्गे नै होइन। र के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेर्नु होला।
हामीले
नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला।
त्यति मात्रै होइन, हामी तुम्बेवा गाउँपालिकालाई सब
ढिला नगरी सुरु गरौँ। ऐतिहासिक प्रथम तुम्बेवा महोत्सव 2081 साल फागुन 27 गतेको दिन तपाईँहरूले देख्न सक्नुहुन्छ। र चेताङ केलाङ समूह र
उद्घाटन कार्यक्रममा सहभागी हुनको निमित्त प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, कलाकारहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गरिदिन हुनको निमित्त गाउँपालिकाका सम्पूर्ण टिम लगायत तमाम प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। हामी उद्घाटनको कगारमा छौँ। प्रमुख अतिथि लगायत आदरणीय महानुभावहरू मञ्चतिर आइसक्नु भएको छ र उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गरिदिनको निमित्त सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। 2081 तपाईँ हाम्रो घरबाट आँगनबाट उत्रिसकेको छ। यसलाई औपचारिक रूप दिन केही समय, केही पल मात्रै बाँकी छ। यो पललाई अझै सुन्दर बनाइदिनको निमित्त, यो पललाई अझै ऐतिहासिक बनाइदिनको निमित्त, यो पललाई अझै सम्झना लायक हार्दिक अनुरोध गर्दछु। जोरदार तालीद्वारा प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
समुद्घाटनको चरणमा छौँ हामी। हाम्रा प्रमुख अतिथि छ। मोटरसाइकल धनीहरूले हाम्रो जुन पार्किङ स्थल छ त्यो पार्किङ स्थलमा लगेर मोटरसाइकललाई राखिदिन पनि म अनुरोध गर्दछु। हाम्रो श्याम अतिथिज्यूहरू, यस तुम्बेवा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, 1 देखि 5वटा वडाका वडाध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस शाखा प्रमुख तथा राष्ट्रसेवक कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, हामीले यस पाँच लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति यस प्राङ्गणभित्र यत्रतत्र छरिएर रहनु हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म थोरै गर्न लागेको सम्पन्न गर्न लागेको ऐतिहासिक प्रथम महोत्सव छ। यसमा विभिन्न हाम्रो स्थानीय सरकारले 81 कार्यक्रमहरू सम्पन्न गर्न लागेका छौँ। जस्तै तेस्रो अध्यक्षको खुल्ला पूर्व महिला, खुल्ला पुरुष तथा महिला छन्द गराउने विभिन्न सांस्कृतिक कार्यक्रमहरू यस कार्यक्रममा समावेश गरेका छौँ। हाम्रो महत्त्वपूर्ण कार्यक्रमको केन्द्रबिन्दु आकर्षक व्यक्ति।
हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर प्रमुख अतिथिज्यू कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा हाङ आङदेमीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यू, अब विशेष अतिथिज्यूको आसन ग्रहणको क्रममा नेमाङज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाका आदरणीय उपाध्यक्ष खड्क सुन्दर समाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा राजनीतिक दलतर्फ म विशेष अतिथि आसन ग्रहणकै क्रममा म राजनीतिक दलतर्फ म अगाडि बढ्न लागिरहेको छु। यस जिल्ला सभापति कार्य समितिका प्रमुख तथा प्रतिनिधिज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष अथवा प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र जिल्ला कमिटी अध्यक्ष तथा प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जान चाहिँ प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आएर अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु निवर्तमान अध्यक्ष होमनाथ थापाज्यू। त्यसै गरी जिल्ला समन्वय समिति सदस्य दिलेन्द्र कुमार शेर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी तुम्बेवा सभापति सहरसिंह तामाङ।
स्वीकारेर पाल्नुहुने आदरणीय पाँचथर जिल्लाका सम्पूर्ण गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र छिमेकी गाउँपालिकाका विभिन्न राजनीतिक दल